नमस्कार। साथै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं मुख्य समाचारबाट। केन्द्रको सत्ता समीकरण फेरिएसँगै कोशी प्रदेशमा राजनीतिक संकट पैदा। सरकार फेरबदलको प्रयास गरे संसद नै संकटमा पर्ने मुख्यमन्त्री कार्कीको चेतावनी। आगलागीपछि कर्णाली पुलबाट हुने सवारी आवागमन बन्द, अवस्थाका बारेमा अध्ययन सुरु। तत्काल वैकल्पिक सडक प्रयोग गर्न सडक विभागको आग्रह। कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित महेन्द्रनगरमा मापदण्ड विपरीत बनाइएका व्यावसायिक सटर भत्काउन सुरु। व्यवसायीद्वारा उचित व्यवस्थापन गर्न माग। र 15 दिने मिथिलाको माध्यमिकी परिक्रमाको धार्मिक टोली तेस्रो दिन भारतका विभिन्न स्थानमा। बुधबार महोत्तरीको मटिहानी पुग्ने टोलीको स्वागतका लागि भव्य तयारी। आजको प्रदेश समाचार सुरु गरौं कोशी प्रदेशमा राजनीतिक संकट पैदा भएको सम्बन्धी समाचारबाट। केन्द्रमा सत्ता समीकरण फेरिएसँगै सातै प्रदेश सरकारमा प्रभाव परेको छ। केन्द्रको राजनीतिक तरंगले कोशी प्रदेशलाई समेत प्रभाव पारेको छ। सत्ता गठबन्धनमा नेपाली कंग्रेस बाहिरिएर एमाले भित्रिएसँगै कोशी प्रदेशमा मुख्यमन्त्री केदार कार्की नेतृत्वको सरकार मात्र होइन, राजनीतिक संकट समेत देखा परेको छ।
कोशी प्रदेशमा संविधानले परिकल्पना गरेको अन्तिम विकल्पको प्रयोग गरेर केदार कार्की मुख्यमन्त्री बनेका थिए। संसदीय अङ्कगणितमा माओवादीको साथ पाएका कार्कीको पक्षमा प्रदेश सभामा ठिक्क बहुमतको स्थिति मात्र छ। अब भने केन्द्रमा एमाले, माओवादी, रासोपा, जसपा र एकीकृत समाजवादी मिलेर नयाँ गठबन्धन निर्माण भएको छ। यसले प्रदेश तहसम्मका सरकारलाई प्रभाव पारेको छ। केन्द्रको सत्ता समीकरण बदलिएसँगै कोशीमा पनि सरकार परिवर्तन हुने एमाले दावी गर्दै आएको छ। एमाले सरकारमा सहभागी दलले सरकार छोडे कि विश्वासको मत लिनु पर्यो कि त राजीनामा दिनु पर्यो भन्दै आएको छ। राजनीतिक दलको समर्थनमा मुख्यमन्त्री बनेका भए समर्थन गरेको राजनीतिक दलले समर्थन फिर्ता लिएमा मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने हो। तर संविधानको धारा 168 उपधारा 2 अनुसार बनेको मुख्यमन्त्रीमाथिको समर्थन फिर्ता लिन सक्ने सोझो संवैधानिक व्यवस्था देखिन्छ। दलीय समर्थन नभई संविधानको धारा 168 उपधारा 5 अनुसार सांसदको हैसियतमा मुख्यमन्त्री बनेका कार्कीले आफैले नचाहँदासम्म विश्वासको मत लिनुपर्ने बाध्यात्मक व्यवस्था भने संविधानमा देखिँदैन। एमाले कोशीले भने मुख्यमन्त्रीसँग बहुमत नहुँदा नहुँदै सरकार चलाउन सक्ने अधिकार संविधानमा नरहेको बताउँदै आएको छ। 2079 मङ्सिरको निर्वाचनपछि कोशी प्रदेश सभा गठन भएको 14 महिनामा पाँचौं पटक सरकार फेरबदल भइसकेको छ। गठबन्धनमा परिवर्तन आएसँगै सरकार निर्माणको अन्तिम विकल्प अनुसार संविधानको धारा 168 को उपधारा 5 अनुसार कार्की नेतृत्वको सरकार बनेको हो। उता मुख्यमन्त्री कार्कीले सदन र सरकार संवैधानिक रूपमा चल्ने भएकोले आफू नेतृत्वको सरकारलाई तत्काल समस्या नपर्ने दावी गर्दै आएका छन्। राजनीतिक रूपमा अल्पमतमा पर्ने देखिएका मुख्यमन्त्री कार्कीले आफूले सदनबाट विश्वासको मत नलिने बताउँदै आएका छन्। मुख्यमन्त्री कार्कीले जुन बेला अविश्वासको प्रस्ताव ल्याउने समय हुन्छ त्यस बेला सरकार भन्दा पनि संसद टिक्ने कि नटिक्ने भन्ने कुरा आउँछ भन्दै चेतावनी दिएका छन्। मुख्यमन्त्री कार्कीले सरकारले विश्वासको मत लिएपछि 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने संविधानको प्रावधानलाई देखाउँदै त्यसपछि पनि आफ्नो सरकार हटाउन खोजे संसद नै विघटन गर्ने संकेत गरेका छन्। संघीय सरकारको समीकरण फेरबदल भए पनि कोशी प्रदेशको प्रकृति फरक रहेको उनको जिकिर छ।
यो प्रदेशमा बनेको अवस्था फरक छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ कस्तो हो भने भाषा, संस्कृति, हैन, रीतिरिवाज, उत्पादन, धर्म सबै फरक भएको केन्द्रीय प्रदेश पर्यो। त्यस कारणले गर्दाखेरि यो प्रदेशसँग अरू प्रदेशको तुलना नगर्दा नै राम्रो हुन्छ। सहमतिको सरकारका लागि यो प्रदेश सरकारको मुख्यमन्त्री तयार छ। सहमति सरकारलाई हामी अगाडि लिएर जान्छौँ। अधिकतम सहमतिको रूपमा यो सरकारलाई बढाउने कुरामा म जहिले खुल्ला छु।
संविधानको धारा 168 को उपधारा 7 बमोजिम प्रदेश सभा विघटन हुनका लागि उपधारा 5 अनुसार बनेको सरकारले विश्वासको मत लिन नसक्ने परिस्थिति निर्माण हुनु पर्यो या उपधारा 5 अनुसारको सरकार बन्ने आधार हुनु भएन भन्दै एमाले व्याख्या गर्दै आएको छ। प्रदेश प्रमुखले उपधारा 5 अनुसारकै वैकल्पिक सरकारको आह्वान गर्न सक्ने एमालेको तर्क छ। यस्तो अवस्थामा सरकार नबन्ने र बनेको सरकारले विश्वासको मत पनि लिन सकेन भनी मात्रै प्रदेश सभा विघटन हुनेछ।
अब आगलागीबाट क्षति भएपछि कर्णाली पुलमा सवारी आवागमन बन्द गरिएको सम्बन्धी समाचार। सोमबार भएको आगलागीबाट आंशिक रूपमा क्षति भएपछि कर्णाली पुलमा सवारी साधन आवागमन बन्द गरिएको छ। प्राविधिकले पुलको परीक्षण गरेर मात्र सवारी आवागमन सञ्चालन गर्न सकिने सडक डिभिजन कार्यालय नेपालगञ्जले जनाएको छ। आगलागीबाट पुलको 14 सपोर्ट डोरीमा आंशिक क्षति पुगेको छ। पुलमा तत्कालका लागि यातायात आवागमन बन्द गरिएको सडक डिभिजन कार्यालय नेपालगञ्जले जनाएको छ। आगलागीले पुलमा पुगेको क्षतिबारे विज्ञ टोलीबाट अध्ययन भइरहेको सडक विभागले जनाएको छ। विभागका अनुसार विज्ञ टोलीले स्थलगत रूपमा अध्ययन सुरु गरेको छ। टोलीले बुधबारसम्म प्रारम्भिक प्रतिवेदन बुझाउने जनाइएको छ। कर्णाली पुलबाट सवारी आवागमन बन्द गरिएपछि सुदूरपश्चिमका विभिन्न जिल्लाबाट संघीय राजधानी काठमाडौँ तथा अन्य प्रदेशमा जाने सवारी साधनलाई लम्की टिकापुर हुँदै सत्तीपुलबाट बर्दिया तथा नेपालगञ्जको मार्ग प्रयोग गर्न आग्रह गरिएको छ। त्यस्तै काठमाडौँ तथा अन्य जिल्लाबाट सुदूरपश्चिम प्रवेश गर्नका लागि सवारी साधनहरूलाई नेपालगञ्ज र बर्दिया हुँदै टिकापुरको मार्ग प्रयोग गर्न आग्रह गरिएको छ। कर्णालीको पुलमा गुड्दै गरेको अवस्थामा सोमबार अपराह्न पूर्वबाट पश्चिम जाँदै गरेको ना 5 ख 5297 नम्बरको ट्रकमा पछाडिबाट एक्कासी आगलागी भएको थियो। वीरगञ्जबाट लाइटर लिएर हिँडेको ट्रक सोमबार अपराह्न कर्णाली पुलमा पुगेको ट्रक चालकको भनाइ छ। आगलागीबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। आगलागीबाट ट्रकसहित रु 1,15,68,000 बराबरको ट्रकमा रहेको लाइटर जलेर नष्ट भएको छ। एसियाकै नमुना पुलका रूपमा रहेको कर्णाली पुल पर्यटनको गन्तव्यका हिसाबले समेत परिचित छ। एक खम्बाको सहायताले मात्र रहेको पुल हेर्न देश तथा विदेशबाट समेत पर्यटकहरू आउने गरेका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब जनकपुर धाम स्थित एक होटलमा बेहोस भेटिएकी युवतीको मृत्यु भएको सम्बन्धी समाचार। जनकपुर धामको सिटी स्टार फ्यामिली होटलमा बेहोस भेटिएकी एक युवतीको मृत्यु भएको छ। उनको मृत्यु भएपछि होटलमा सँगै बसेका दुई युवक फरार भएका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार रामानन्द चोक स्थित सिटी होटलको कोठामा आज बिहान 8:30 बजेतिर पोखराकी अन्दाजी 27 वर्षीय खुसखु सुनार बेहोस अवस्थामा भेटिएकी थिए। बेहोस अवस्थामा भेटिएकी उनलाई उपचारका लागि प्रादेशिक अस्पताल जनकपुरमा लगिएकोमा चिकित्सकले मृत्यु भएको जनाएको हो। युवतीको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको छ। सँगै बसेको भनिएका दुई युवकको खोजी भइरहेको र घटनामा थप अनुसन्धान भइरहेको धनुषा प्रहरीले जनाएको छ। अब कञ्चनपुरको महेन्द्रनगरमा अवैधानिक रूपमा निर्माण भएका संरचना हटाउन थालिएको सम्बन्धी समाचार। कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित महेन्द्रनगरमा अवैधानिक रूपमा निर्माण भएका व्यावसायिक सटर नगरपालिकाले भत्काउन सुरु गरेको छ। तत्कालीन नगर विकास समितिले मापदण्ड विपरीत निर्माण गरिएका सटर नगरपालिका मातहत भए पनि सडक विस्तारमा बाधा भएपछि भत्काउन थालिएको हो। तर वर्षौंदेखि व्यवसाय गर्दै आएका व्यवसायीहरूले उचित व्यवस्थापनको माग गरेका छन्।
कञ्चनपुरको भीमदत्त नगरपालिकाले सदरमुकाम महेन्द्रनगर स्थित मदनचोक क्षेत्रका 22 सटर भत्काउन सुरु गरेको छ। केही दिन अघि पसल खाली गराएपछि सटरहरू भत्काउन थालिएको हो। एसियाली विकास बैंक एडीबीको क्षेत्रीय सहरी विकास योजना अन्तर्गत मदनचोक क्षेत्रमा निर्माणाधीन सडकका लागि 22 सटर बाधक देखिएका थिए। ती सटरका कारण मदनचोकदेखि होटेल ओपेरा रोडसम्म निर्माण कार्य रोकिएको थियो। भीमदत्त नगरपालिकाले सटर भत्काएपछि सडक निर्माण कार्य अगाडि बढ्ने जनाएको छ।
यो अहिले जुन 22 सटरको जुन यहाँ यो भत्काउने कुरा छ, यो भीमदत्त नगरपालिकाको 2 वर्षदेखि रोकिएको एउटा योजना थियो एडिबीको, यसलाई फरक अलिकति चौडो रोड र नाली विस्तार गर्नुपर्ने रोकिएको थियो। अहिले व्यवसायहरूले पनि हामीलाई सहयोग गरेर कुनै बल प्रयोग नगरिकन उहाँहरूसँग सहमति सहकार्यमा चाहिँ यो चाहिँ भत्काउने काम भएको छ।
मदनचोक व्यवसायीले सटर खाली गरी सडक निर्माण अघि बढाउन विरोधका विभिन्न कार्यक्रम गरी नगरपालिकालाई दबाव दिएका थिए। भीमदत्त नगरपालिका क्षेत्रमा 3 वर्ष अघिदेखि एडिबीले सडक निर्माण सुरु गरेको हो। तत्कालीन भीमदत्त नगर विकास समिति मातहतका ती सटरमा व्यवसाय गर्दै आएका व्यवसायीले विरोध गरेपछि सडक निर्माण कार्य अवरोध हुँदै आएको थियो। नगरपालिका र व्यवसायी बीच पुनर्स्थापना गर्ने सहमतिपछि सडक विस्तारको काम अघि बढेको हो।
कसरी सहज रूपमा यसलाई लिने भन्ने हिसाबले उहाँहरूसँग व्यवसायीहरूसँग पनि छलफल, सरोकारवालाहरूलाई राखेर छलफल अगाडि बढायौँ र आज स्वस्फूर्त रूपमा उहाँहरूले यो सटर जुन बाटो र अनि ढलको उसमा परेका थिए त्यसलाई निकास दिनुभयो।
भीमदत्त नगरपालिकाले व्यवसायको व्यवस्थापनका लागि अध्ययन गर्न गत वर्ष वडा अध्यक्ष सुशील भट्टको नेतृत्वमा कार्यदल बनाएको थियो। कार्यदलले व्यवसायको व्यवस्थापन हुने गरी सटर भत्काउनु पर्ने प्रतिवेदन नगर विकास समितिमा दिएको थियो। यता व्यवसायीहरूले नगरपालिकाको आश्वासन र भत्काएका सटर पछाडि नै पुनर्स्थापना गर्ने गरी सहमति भएपछि सटरहरू खाली गरेको बताएका छन्।
फुटपाथ नबनाउने भनेर एडिबीसँग पनि त्यो नक्सा त्यसरी नै सुधारेर हामीले यता तपाईँले ठाउँ दिन्छौँ भन्ने आश्वासन मेयर साहबले दिनुभयो।
भविष्य यसको सुन्दरता बनाओस्, यसलाई राम्रो किसिमले चाहिँ मतलब परिचालन होस् त हामीलाई चाहिँ मतलब त्यसमा बाधक छैन, हामी स्वागत योग्य छ।
तत्कालीन नगर विकास समितिसँग सम्झौता गरी वर्षौंदेखि व्यवसाय गर्दै आएका व्यापारीहरूलाई समयमा व्यवस्थापनका लागि नगरपालिकाले प्रक्रिया अगाडि बढाउन जरुरी छ। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब मिथिला माध्यमिकी परिक्रमाको धार्मिक टोलीको स्वागतका लागि महोत्तरीमा तयारी थालिएको सम्बन्धी समाचारतर्फ लागौं। विश्वकै लामो पदयात्राका रूपमा चिनिने मिथिलाको लोकप्रिय महाकुम्भ 15 दिने मिथिला माध्यमिकी परिक्रमाको धार्मिक टोली बुधबार महोत्तरी पुग्ने भएको छ। बुधबार महोत्तरीको मटियानी पुग्ने टोलीको स्वागतका लागि मटियानी नगरपालिकाले भव्य तयारी थालेको छ। मंगलबार भएको गिरिजा स्थानमा रहेको टोलीको स्वागत सम्मानका साथै सहज व्यवस्थापनका लागि नगरपालिकाले सरसफाईका साथै वासस्थान झकिझकाउ बनाएको छ।
र हामीले सर्वप्रथम चाहिँ परिक्रमा मार्ग सडकहरूलाई सरसफाइ गरेका छौँ। त्यस पछाडि परिक्रमा जहाँ स्थल हो मूल रूपमा डोला बस्ने त्यो क्षेत्रको चाहिँ विगत 15 दिनभन्दा बढीदेखि हामीले सरसफाइ गरेर त्यो डोला बस्ने जुन मन्दिर हो त्यसलाई हामीले रङरोगन लगायत सम्पूर्ण परिक्रमा क्षेत्रमा चाहिँ बिजुली बत्तीको व्यवस्थापन गरेका छौँ, खानेपानीको व्यवस्थापन गरेका छौँ।
झाँकी, भजन कीर्तन, बाजागाजा सहित प्राचीन मिथिलाको राजधानी जनकपुर धामको अग्निकुण्डबाट किशोरीजी अर्थात् माता जानकी र कचुरी मठबाट मिथिला विहारी भगवान श्री रामचन्द्रको दुई प्रमुख डोलाको नेतृत्वमा आइतबारदेखि यात्रा सुरु भएको थियो। मिथिला माध्यमिकी परिक्रमाका यात्रुहरू हनुमान नगर, भारतको कलाणेश्वर, गिरिजा स्थान हुँदै बुधबार महोत्तरीको मटिहानी पुग्नेछन्। सुख, समृद्धि र शान्ति तथा चारधामको दर्शन गरे बराबरको फल प्राप्ति हुने विश्वासका साथ गरिने 15 दिने मिथिला माध्यमिकी परिक्रमा गर्ने जनविश्वास रहेको छ। मिथिला परिक्रमामा सहभागीहरूले नेपालको 107 र भारतको 26 गरी 133 किलोमिटर यात्रा पूरा गर्ने चलन छ। अन्त्यमा इस्लामिक धर्मावलम्बीहरूको महान पर्व रमजान आजदेखि सुरु भएको सम्बन्धी समाचार। इस्लाम धर्मावलम्बीहरूको महान पर्व रमजान मुबारक महिना आजदेखि सुरु भएको छ। एक महिनासम्म चल्ने यस पर्वमा मुसलमानहरू दिनभरि निराहार बस्छन्। सूर्योदय हुनु अघि अर्थात् बिहानको नमाज पढ्नु अघि केही खानेकुरा खाई प्रारम्भ हुने रोजा बेलुकाको नमाजको आजान सुनेर खुल्ने गर्दछ। निराहार बस्नुलाई रोजा भनिन्छ। रोजाको समय दैनिक सूर्य उदाउने र अस्ताउने तालिका पनि परिवर्तन भइरहन्छ। रोजा बस्न बिहान तोकिएको समय अगावै र बेलुका तोकिएको समयपछि आहार लिइन्छ। हिन्दू पात्रो उर्दू पात्रो अनुसार हिजरी सम्बतको रमजान नवौं महिना हो। रमजानमै मुसलमानहरूको सबैभन्दा ठूलो ग्रन्थ कुरान अवतरण भएको हो भने यस महिनामा अल्लाहको कृतज्ञता प्राप्त हुने विश्वास गरिन्छ।
अब आजदेखि हाम्रो पवित्र महिना रमजान सुरु भइराखेको छ। हामी एक महिनासम्म यो पर्व खुसीका साथ मनाउँछौँ। बिहान 4 बजेदेखि अनि साँझ 6 बजेसम्म लमसम हामी बिहान खाने र साँझ इफ्तार गर्ने हाम्रो मुस्लिम धर्मावलम्बीको त्यो प्रचलनमा छ।
अल्लाह तबारक तआला कुरान मुक़द्दस के अंदर इरशाद फरमाता है कि रमज़ान के महीने में कुरान शरीफ को नाजिल किया गया। अल्हम्दुलिल्लाह, ये रमज़ान का महीना ये बहुत मुतबर्रक बाअज़मत महीना है, बरकत वाला महीना है। जो 12 महीना अल्लाह रब्बुल इज़्ज़त ने हमें अता फरमाई है, उन 12 महीनों में रमज़ान का महीना बहुत मुक़द्दस महीना है।
दान गर्नु, गरिब र दिनदुखीलाई सेवा गर्नु, जकात निकाल्नु यो महिनाको ठूलो विशेषता हो। शरीरलाई शुद्ध राखेर मात्र रोजा बस्नुपर्छ भन्ने मान्यता छ। त्याग, तपस्या र बलिदान सबै जोडिने यस पर्वमा मुसलमानहरू रोजा बस्नुलाई गर्व मान्दछन्। नाबालक, बिरामी, जटिल रोग लागेका र गर्भवतीलाई रोजा बस्नुपर्ने बाध्यता छैन। मुस्लिम धर्मावलम्बीहरूको लागि यो विशेष महिना हो। इस्लामको 5 पिलर मध्ये रोजा पनि एक पिलर हो। यो महिनाको अन्त्यमा मुस्लिम समुदायले आफ्नो आम्दानीको 2.5% गरिबलाई दान दिने चलन रहेको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। केन्द्रको सत्ता समीकरण फेरिएसँगै कोशी प्रदेशमा राजनैतिक संकट पैदा। सरकार फेरबदलको प्रयास गरे संसद नै संकटमा पर्ने मुख्यमन्त्री कार्कीको चेतावनी। आग लागेपछि कर्णाली पुलबाट हुने सवारी आवागमन ठप्प, अवस्थाको बारेमा अध्ययन सुरु। तत्काल वैकल्पिक सडक प्रयोग गर्न सडक विभागको आग्रह। कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित महेन्द्रनगरमा मापदण्ड विपरीत बनाइएका व्यावसायिक सटर भत्काउन सुरु। व्यवसायीद्वारा उचित व्यवस्थापन गर्न माग। र 15 दिने मिथिलाको माध्यमिकी परिक्रमाको धार्मिक टोली तेस्रो दिन भारतका विभिन्न स्थानमा बुधबार महोत्तरीको मटियानी पुग्ने टोलीको स्वागतका लागि भव्य तयारी। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।